नमस्कार, यहाँहरूलाई हामी रिम्बीक क्रोनिकल पेजमा स्वागत गर्न चाहन्छौँ। र विशेष गरी अहिले यहाँ जुन कोभिड-19 को प्रकोपले देश दुनियाँ नै आज लकडाउन स्थितिमा छ र जुन प्रकारले पश्चिम बङ्गाल सरकारले नानीहरूको पढाइहरूको निम्ति जुन अनलाइन क्लास गर्ने एउटा निवेदन शिक्षक शिक्षिकाहरूमाथि यो एउटा निवेदन गरेको पश्चात अहिले दार्जिलिङमा विभिन्न विद्यालयहरूमा यो अनलाइन क्लासेसहरू सुरु भइरहेको छ। तथापि हामी रिम्बीक हायर सेकेन्ड्री स्कुलका प्रधान अध्यापकसँग पनि मैले फोन मार्फत पहिला नै जानकारी पनि लिइसकेको थिएँ कि तपाईँहरूले पनि यहाँनिर नानीहरूको लागि अनलाइन क्लासेस सुरु गर्नुपर्छ भन्दाखेरि हामी त्यसमा रिम्बीक क्रोनिकल टिम पनि तपाईँहरूलाई सहायता गर्छौँ भन्ने हामीले हेतुमा मैले उहाँसँग सम्पर्क राख्दाखेरि चाहिँ एउटा कदम उठाएको रहेछ, जसमध्ये म यहाँनिर जानकारी लिन आज म उहाँहरूलाई नै यस स्कुल अफिसमा आएको छु। र विशेष गरी स्वागत छ विनोद सरलाई है हाम्रो रिम्बीक क्रोनिकल पेजमा। के छ भन्दाखेरि चाहिँ तपाईँहरूले जुन अहिले अनलाइन क्लासेस जुन चाहिँ नगरेर अहिले तपाईँहरूले यो अफलाईन क्लासेस भन्ने यहाँनिर सुरु गर्नुभएको रहेछ, त्यस विषयमा सानो छोटकारीमा जानकारी यहाँ हाम्रो दर्शकहरूलाई दिनुभयो भने अति नै राम्रो हुने थियो।
प्रथमत भाइलाई नमस्कार। र जुन यो सरकारद्वारा जुन निर्देश गरिएको अनलाइन क्लासेसहरू, त्यस विषयमा हामीले आजभन्दा एक महिना अगाडि नै पहल गरेका हौँ। पहल गर्दाखेरि हामीलाई विविध समस्याहरू आइपर्यो, जस्तो कि प्राय अभिभावकहरूमा एन्ड्रोइड फोन, स्मार्टफोन हामीले पाएनौँ। दोस्रो कुरा, जतिजनामा पायौँ उहाँहरूबाट पनि हामी उहाँहरूसँग पनि सम्पर्क हामीले स्थापित गर्न सकेनौँ, कारण नेटवर्क प्रब्लम। र हामीले विगत 17 तारिक हामीले स्कुलमा टिचर्सहरूसँग सल्लाह गऱ्यौँ र सम्पूर्ण शिक्षक शिक्षिकासँग सल्लाह गर्दाखेरि चाहिँ हामीले एउटा यो निचोड निकाल्यौँ। हामीले 28 तारिकको दिन चाहिँ 50 मार्क्सको क्वेसन सल्भ गरेर दिने विद्यार्थीहरूलाई र विद्यार्थीहरूलाई सोसियल डिस्टेन्स मेन्टेन गराएर गार्जेन्सलाई बोलाएर, अभिभावकहरूलाई बोलाएर हामी त्यो कम्प्याक्ट प्रिपेयर गरेको क्वेसन र एन्सर चाहिँ हामीले उहाँहरूलाई गार्जेन्सहरूलाई दिने र उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई आफ्नो छोराछोरीहरूलाई घरमा त्यो आफ्नो सब्जेक्ट वाइज कपी, एक्सर्साइज कपीमा कपी गर्ने र पढाउने। र जति बेला हामीलाई अब लकडाउन समाप्त हुन्छ त्यति बेला त स्कुल त अब नर्मल चल्नु पऱ्यो, स्मुथली चल्नु पऱ्यो। त्यति बेला चाहिँ हामीलाई के फाइदा हुने हामीले महसुस गऱ्यौँ भन्दाखेरि विद्यार्थीहरूलाई हामीले त्यो सल्भ गरेको क्वेसन्सहरू हामीले अगाडि नै दिएको, अगावै दिएका छौँ भने चाहिँ विद्यार्थीहरूले अध्ययन गरेका छन् भने चाहिँ हामीलाई इक्जाम्सहरू लेख्न पनि सुविस्ता हुने हामीले महसुस गऱ्यौँ। र हामीले अहिले 50 मार्क्सको क्वेसन, इच सब्जेक्टको 50 मार्क्सको क्वेसन्सहरू हामीले सल्भ गरेर आज हामीले गार्जेन्सहरूलाई बोलाएर हामीले त्यो वितरण गरेका छौँ। र हामीले यस्तै प्रकारले हामीले 5 मईको दिन पनि हामीहरू फेरि दोस्रो पटक हामीले क्वेसन्स दिनेछौँ। त्यति बेला हाम्रो शिक्षक शिक्षिकाहरू टाढा टाढाका पनि छन्। त्यो आज मोटामोटी हामीले 5 to 10 गरेर हामीले धेरैलाई हामीले क्वेसन्सहरू वितरण गरेको छौँ। र हामीलाई लाग्छ यसले जुन यो लकडाउनको समयमा पनि विद्यार्थीहरूलाई शिक्षाप्रति चाहिँ एउटा लगाव रहनेछ भन्ने हामीले महसुस गरेका छौँ।
र दर्शकबिन, अहिले तपाईँहरूले सुन्नुभयो हाम्रो रिम्बीक उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक विनोद कुमार राईज्यूले जुन प्रकारले अहिले जुन अवस्थामा यहाँनिर अहिले लकडाउनको स्थितिमा नानीहरूको पढाइहरूलाई नबिग्रोस् भन्ने एउटा जुन नयाँ उचित मार्ग निकालेको छ यो अफलाईन क्लासेस। किनभने हाम्रो क्षेत्रमा गार्जेन्सहरूमा त्यति नै राम्रो मतलब एन्ड्रोइड फोन छैन, सबैकोमा छैन, तर त्यसलाई मध्यनजर राख्दै सबैको सुविधा हेतु 50 मार्क्सको क्वेसन सल्भ गरेर उहाँहरूलाई घरमा लगेर त्यसलाई पढ्ने र स्कुल जब सुरु हुन्छ तब एउटा सहज बन्ने हामीले यहाँनिर जानकारी प्राप्त गरिसक्यौँ। र माध्यमिक विद्यालयले नानीहरूको लागि अफलाइन जो एन्सर सिट अथवा सल्भ गरेको क्वेसन्सहरू यहाँनिर वितरण गरिएको हामीले जानकारी पायौँ। त्यस विषयमा हाम्रो यहाँ हुनुहुन्छ सञ्जीव दाहालज्यू, असिस्टेन्ट टिचर रिम्बीक उच्चतर माध्यमिक विद्यालय। र उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ जुन तपाईँहरूले अहिले जुन यो मोबाइल नम्बरहरूको विषयमा कुरा गरियो है, त्यो विषयमा तपाईँहरूको मतलब स्कुलको प्रशासनले के प्रकारले चाहिँ तपाईँहरूले यो सोच्नुभयो कि हामीले अफलाइन गर्नुपर्छ र नानीहरूलाई सुविधा हुन्छ भन्ने हेतुमा?
हामीले सर्वप्रथम त लकडाउन जस्तो सुरु भयो, स्कुल जस्तो बन्द भयो। स्कुल बन्द भएपछि हामीले सोच्यौँ कि नानीहरूलाई पढाउनु त पर्छ कुनै न कुनै प्रकारले। त्यहाँबाट West Bengal Board of Secondary एडुकेसनबाट पनि एउटा निर्देश आयो कि अनलाइन क्लासेस गराउने भनेर। विभिन्न पहाडकै विभिन्न च्यानलहरू, विभिन्न युट्युब च्यानल्सहरूले पनि क्लासेसहरू गराउन थाले, राम्रो कुरा थियो। अनि हामीले सोच्यौँ कि हाम्रो नानीहरू पनि यसबाट लाभ लिनुपर्छ, उनीहरूले पनि बेनिफिट लिनुपर्छ भनेर जब हामीले हाम्रो नानीहरूको इन्डिभिजुअल खोजी तलास गर्न थाल्यौँ। जस्तो क्लास 10को म तपाईँलाई बताउन सक्छु, म क्लास 10को क्लास टिचरको नाताले क्लास 10मा हाम्रो 33 जना नानीहरू छन्। 33 जना नानीहरूको मैले वरिपरि गाउँ वरिपरिकै नानीहरू छन्, हाम्रै गाउँका नानीहरू हुन्। 33 जना नानीहरूको जब मैले खोजी गरेँ त्यति बेला मैले के पाएँ भन्दाखेरि चाहिँ 33 जना नानीहरूमा 18देखि 19 जना नानीहरूकोमा मात्रै एन्ड्रोइड फोन अथवा कुनै प्रकारको पनि इन्टरनेट भएको फोनसँग उनीहरू एक्सेसेबल छन्। भनेपछि 18 जना 19 जनाले त्यो अनलाइन एडुकेसनको उनीहरूले बेनिफिट लिने भए। त्यहाँबाट उब्रेको बाँकी 13-14 जना 15 जनै नानीहरू भनौँ, त्यो क्लास 10को नानीहरू त त्यहाँबाट डिप्राइभै हुने भयो। त्यसो हुँदाखेरि हामीले जब स्कुलमा एउटा हामी सबै स्टाफहरू बसेर सल्लाह गर्दाखेरि के आयो भन्दाखेरि सबै क्लासबाट नै यही खालको रिपोर्ट आउनु थाल्यो कि नियरली 40% नानीहरू चाहिँ इन्टरनेटसँग उनीहरूको इन्टरनेट एक्सेस गर्नु सक्दैनन्। नगरेपछि त उनीहरू त्यो 40% नानीहरू त डिप्राइभ हुने भयो। भन्दाखेरि चाहिँ हामीले के सोच्यौँ भनेदेखि राम्रो कुरा हो, समय सापेक्ष कुरा, समयसँग चलेर अनलाइन नानीहरूले शिक्षा लिएको राम्रो कुरो हो। तर अब त्यो यदि सम्भव छैन भने आफ्नो ठाउँमा जुन कुरो प्र्याक्टिकल हुन्छ त्यो कुरा चाहिँ गरौँ भनेर हामीले आज चाहिँ सबै सब्जेक्टको 5 to 10, क्लास 5देखि 10सम्मको सबै सब्जेक्टको हामीले नोट्स बनाएर दिएको छौँ। क्वेसन एन्सर सल्भ गरेर टिचर्सहरूले आफै गरेर दिएको छौँ। र नानीहरूलाई के निर्देश छ भनेदेखि उनीहरूले त्यो लगेर प्रत्येक आफ्नो आफ्नो सब्जेक्टको खातामा त्यसलाई सार्नुपर्ने हो र यो लकडाउनको अवधिभरिमा त्यो कुरा पढ्नुपर्ने हो। र जब लकडाउन खुलिन्छ, अहिले जुन 10को कुरा हुँदैछ, अब जुन 10मा हुन्छ कि त्योभन्दा अगाडि हुन्छ कि त्योभन्दा पछाडि पनि हुनसक्छ, जस्तो खोलिन्छ अहिले जे जति हामीले उहाँहरूलाई मेटेरियल प्रदान गरेका छौँ, जे जति हामीले लेखेर दिएको छौँ, त्यो विषयको एउटा जाँच हुन्छ। ताकि त्यसो गर्दा चाहिँ के हुन्छ भनेदेखि उनीहरू खाता किताबसँग टचमा भयो, अब लगेको कुरा सार्नु पर्यो। अनलाइनको अर्को एउटा प्र्याक्टिकल समस्या पनि छ, म तपाईँलाई त्यो बताउँ। अब भिडियो त आयो, युट्युबमा नानीले भिडियो हेर्छै भन्ने के ग्यारेन्टी छ? त्यो भिडियो हेरेर उसले नोट्स बनाउँछ भन्ने पनि अब छैन। गरेको त राम्रो कुरा हो, तर अब प्र्याक्टिकल्ली चाहिँ हामीले हाम्रो ठाउँमा चाहिँ अघि मैले जसरी भने तपाईँलाई 40% नानीहरू चाहिँ अब इन्टरनेट छैन भन्दैछन्। आज मात्रै पनि एउटा घटना भयो, जब हामीले नानीहरूलाई दिँदै थियौँ क्वेसन, यो आन्सर स्क्रिप्टहरू दिँदै गर्दाखेरि हामीले सबै गार्जेन्सहरूको नम्बर लिँदै थियौँ। क्लास 10बाट मात्रै दुईजना यस्तो नानी पनि भेट्यौँ जसकोमा चाहिँ फोन छैन। उहाँ गार्जेनले चाहिँ छिमेकीको नम्बर दिनुभयो। अब छिमेकीको नम्बर आज दिनुहुँदैछ भनेदेखि त्यो नानीले अनलाइन एडुकेसन कसरी एक्सेस गर्ला? यो कुराहरूलाई मध्यनजर राखेर नै चाहिँ हामीले एउटा प्र्याक्टिकल सल्युसन, समस्या छ त्यसको एउटा प्र्याक्टिकल सल्युसन चाहिँ यो गरौँ भनेर चाहिँ गरेका हौँ।
र दर्शकबिन, तपाईँहरूले अहिले हाम्रो रिम्बीक उच्चतर माध्यमिक विद्यालयका शिक्षकहरूले जुन प्रकारको पहल गर्नुभएको छ है, यो एउटा रिम्बीक क्षेत्र दूरदराज रहेको क्षेत्र, यहाँनिर हाम्रो प्रायः जस्तो गार्जियनहरूको यहाँनिर गरिब किसान खेतीवालाहरूको नानीहरू पढ्ने गर्दछ र त्यो इन्टरनेट चल्ने फोन पनि यहाँनिर कतिपय फ्यामिलीहरूले आफूलाई एफोर्ड गर्नु सक्दैन। त्यसैलाई नै मध्यनजर राख्दै आज यस स्कुलमा सोसियल डिस्टेन्सको मेन्टेन गर्दै लकडाउनको पालन गर्दै उक्त आजको यो पहल अति नै सराहनीय पहल गरेको महसुस भएको छ मेरो आफ्नो विचारले। र यस्तो पहललाई सबैले आफ्नो गाउँघरमा कतै छैन भने तपाईँहरूले पनि गरिदियो भने उचित हुन्छ भन्ने मेरो एउटा निवेदन छ। धन्यवाद।